यति बेला तीनवटा चलचित्रको बक्स अफिसमा ठुलो भिडन्त भइरहेको छ। आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू भुटान र खेल, यी दुईवटै चलचित्रले आज पहिलो दिनमा कतिको धमाका मचाएका छन् अथवा पानीको पा पनि माग्न पाएका छैनन्। के छ त अवस्था? एडभान्स बुकिङको अवस्था के छ? चलचित्रहरूले बक्स अफिसमा आगो बाल्न सकेका छन् कि छैनन् त? साँच्चै नै नेपाली चलचित्र क्षेत्रमा धमाका देख्न नपाएको धेरै भयो है। लामो समयपछि चलचित्र अन्जिलाले धमाका मचाएको थियो, त्यसपछि भने कुनै पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेको छैन। साँच्चै नै यी दुईटा चलचित्रले कति कमाइ गर्लान् त आजको दिनमा? यसै विषयमा विशेष गरी बेलुकाको समयको दुईवटै चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। त्यसै गरी पिताम्बरले पनि बक्स अफिसमा कतिको धमाका मचाएको छ त आज 14 दिन पुरा गरेर 15 दिनमा पाइला टेक्यो। चलचित्रले धमाका मचाउन सकेको छ कि छैन? विशेष गरी भुटान र खेलसँग भिडेर कतिको आगो बाल्न सफल होला त? विशेष गरी बेलुकाको समयमा कतिको धमाका मचाइरहेको छ, यसै विषयमा मैले तपाईँलाई भिडियो देखाउन गइरहेको छु। यिनै तीनवटा चलचित्रको भिडियो देखाउन गइरहेको छु, विशेष गरी एडभान्स बुकिङको र बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र भुटानको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। हरिवंश आचार्यको मुख्य अभिनय रहेको चलचित्र भुटान आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। चलचित्रले रिलिजको पहिलो दिनमा 109वटा भन्दा बढी सो पाउन सफल भएको छ मल्टिप्लेक्सहरूमा। तर पनि यो चलचित्रको एडभान्स बुकिङ भने बिहानमा निकै कमजोर थियो है, र दिउँसो आए लगत्तै यो चलचित्रले अलिकति बक्स अफिसमा धमाका मचाउँछ भनेर अनुमान चाहिँ लगाइएको थियो। तर पनि यो चलचित्रले बक्स अफिसमा धमाका मचाउन नसक्ने सङ्केत देखिएको छ। विशेष गरी आज बेलुकाको एडभान्स बुकिङको अवस्था कस्तो छ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, आजको दिनको विशेष गरी अहिले बेलुकाको कस्तो छ, भुटानले कतिको धमाका मचाउँदैछ हेर्नुहोस् त बेलुकामा। ल हेर्नुहोस् बेलुका हेर्नु त, बुकिङ खासै छैन बेलुकाको पनि। ल हेर्नुहोस् फ्रेन्ड सिनेमा धरानमा, ल हेर्नुहोस् त खासै छैन है। विराटनगरतिर पनि त्यस्तो दमदार देखिएको छैन है। ल हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् काठमाडौँतिर होस् चाहे भ्यालीभन्दा बाहिर होस् होइन, बुटोलतिर होस्, ल हेर्नुहोस् कहीँ पनि एकदम धमाकेदार चाहिँ छैन। ल हेर्नुहोस् काठमाडौँ एयरपोर्ट रोडतिर होइन, छाया सेन्टरतिर, ल हेर्नुहोस् अलिअलि अलिअलि देखिएको छ। एकदमै जबरजस्त बवाल चाहिँ छैन है। अब यो भुटान फिल्ममा होइन, अब हरिवंश आचार्यको फिल्म भनेपछि अब दर्शकहरू उर्लिएर जानुपर्ने हो, तर पनि उर्लिएर गएको अवस्था देख्न सकिएन होइन। हेर्नुहोस् त हल्का फुल्का चाहिँ देखेकै हो होइन, तर बब्बाल भने देख्न सकिएन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। ल हेर्नुहोस् कहीँ पनि बबाल छैन खासै होइन। फिल्म भुटानको बिहान पनि अकुपेन्सी अलिकति कमजोरै थियो, अहिले पनि कमजोर नै देखिएको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् दमकतिर कस्तो छ हेर्नुहोस्, दमकतिर पनि खासै छैन। नेपालगञ्ज, ल हेर्नुहोस् कता कता चाहिँ एकदमै राम्रो पनि देखिएको छ है। बल्ल एक ठाउँमा यसो राम्रो देखियो। पोखरा मिडटाउनतिर हेर्नुहोस् कस्तो छ, खासै छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस् खासै त्यस्तो जबरजस्त चाहिँ देखिएको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसैले पनि यही बुकिङलाई हेर्दा चलचित्रले आज 4-5 लाख कमाउन पनि गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ। चलचित्रले अलिकति भए पनि राम्रो गर्नुपर्ने होइन, तर चलचित्रको एकदमै बिजोग अवस्था देखिएको छ होइन। भोलि शनिबारको दिनमा आशा गरौँ चलचित्रले होइन भोलि शनिबारको दिनमा बक्स अफिसमा धमाका मचाओस्। त्यसै गरी अब चर्चा गरौँ सुरक्षा पन्तको मुख्य अभिनय रहेको चलचित्र खेलको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र खेलले पनि बक्स अफिसमा एकदमै धमाका मचाउन सकेको छैन। यो चलचित्रलाई नेपालभरिकै मल्टिप्लेक्सहरूमा जम्मा 82 वटा सो दिएको थियो। यो एकदमै कमजोर हो र अकुपेन्सी छैन। हेर्नुहोस् है, यो चलचित्रको बुकिङै छैन भन्दा पनि फरक नपर्ला र चलचित्रको यति बेला बिजोग नै भएको छ भन्दा पनि फरक नपर्ला। तपाईँलाई नेपालभरिकै मल्टिप्लेक्सहरूमा साँच्चै नै कस्तो छ त बुकिङ बेलुकाको समयको भिडियो देखाउन गइरहेको छु। भिडियो हेरिसकेपछि तपाईँहरू आफै दुधका दुध पानीका पानी हुनुहुन्छ कि कतिको धमाका मचाउँदैछ अथवा पानीको पा पनि माग्न पाएको छैन भनेर। ल हेर्नुहोस् है, खेलको धमाका कस्तो छ अथवा पानीको पा पनि माग्न पाएको छैन। हेर्नुहोस् बेलुकाको समयको, अहिले बेलुकाको है, बिहानको दिउँसोको सकियो, बेलुकाको हेर्नुहोस् बुकिङ। ल हेर्नुहोस् अलिअलि अलिअलि सो छ बेलुकामा, त्यो पनि खाली खाली छ, खाली खाली छ हेर्नुहोस् त। ल हेर्नुहोस् पोखरा मिडटाउनतिर केही छ कि छैन खासै, अलिअलि अलिअलि छ, त्यस्तो जबरजस्त छैन होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, एकदमै बवाल चाहिँ छैन है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, एकदमै बवाल चाहिँ छैन है। अब रिलिजकै पहिलो दिनमा यस्तो छ अवस्था, यता चाहिँ अलिअलि देखियो। त्यसैले पनि यो चलचित्रले आज दोस्रो दिनमा होइन 4-5 लाख कमाउँछ कि भनेर अनुमान लगाएको थियो, तर 1-1.5 लाख 2 लाख रुपियाँ कमाउनु पनि हाम्मे हाम्मे आत्तु आत्तु ऐया ऐया हुने अवस्था देखिएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पिताम्बरको एडभान्स बुकिङको बारेमा है। चलचित्र पिताम्बरले अहिले बेलुकाको समयमा कतिको धमाका मचाउँदैछ त, आज शुक्रबारको दिनमा आगो बालेको छ कि छैन, बेलुकाको समयको एडभान्स बुकिङको भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् है पिताम्बरको धमाका कस्तो छ त आज शुक्रबारको दिनमा। हेर्नुहोस् त हल्का फुल्का चाहिँ देखेको छ है बरु पिताम्बरको। ल हेर्नुहोस्, हेर्नुहोस् त भुटान र के अरे खेलको तुलनामा बरु पिताम्बरले धमाका मचाएको देखेको छ। एडभान्स बुकिङ अलिकति राम्रो छ, बरु यो फिल्मले 8-10 लाख बराबरको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। हेर्नुहोस् त, ल हेर्नुहोस् हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग यो चलचित्रले 5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ है निर्माताका अनुसार। अब चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार चाहिँ 3 करोड बराबरको कलेक्सन गरेको अनुमान लगाएको छ होइन। जे भए पनि यो चलचित्र सफल त हुन नसक्ला अब, तर पनि आजको दिनमा पनि चलचित्रले भुटान र खेलको तुलनामा बक्स अफिसमा राम्रै कमाइ गर्न सक्ने अनुमान लगाएको छ। हेर्नुहोस् त, ल हेर्नुहोस् बेलुकाको कति खाली पनि छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, एकदमै बवाल छैन है। ल हेर्नुहोस् कति ठाउँमा बवाल पनि छ होइन, कति ठाउँमा बुकिङ मात्रै पनि देखिएको छ है। कालो कालो जस्तो त्यो बुकिङ हो फेरि है, रिजर्भ गरेको हो होइन। यदि रातो देख्नुभयो भने त्यो चाहिँ अब टिकट किनिसकेको भयो होइन। ल हेर्नुहोस् यहाँ चाहिँ पुरै सेतो सेतो देखिएको छ। ल हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ है। खासै त्यस्तो धमाका चाहिँ छैन होइन। अब के गर्ने, चलचित्रले जस अलिअलि चाहिँ राम्रै गर्ने सम्भावना चाहिँ देखिएको छ अरू चलचित्रले भन्दा होइन। यस बवाल चाहिँ हुने सम्भावना छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस्, जे होस् यस्तो छ अवस्था होइन। अब चलचित्रले धमाका मचाउन नसके पनि हल्का फुल्का चाहिँ गरेकै छ भन्नुपर्छ है। अब यस्तो छ अवस्था तपाईँहरूले देखिहाल्नुभयो। तपाईँहरूले चाहिँ आज कुन फिल्मलाई हलमा गएर हेर्नु छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।